सूक्ष्ममनन्तमाद्यमवयं वन्दे अन्धकारापहं वन्दे रावणं नन्दिभृङ्गिपिनतं वन्दे सुपर्णावृतं वन्दे शैलसुतार्धभागवपुषं वन्दे भयं त्र्यम्बकं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। देश विदेशका विभिन्न स्थान तथा कार्यक्षेत्रमा रहेर व्यस्त जीवनचर्याको बावजुद पनि कार्यक्रम भविष्य दिग्दर्शन हेर्नको लागि विभिन्न माध्यमबाट न्युज अभियान टेलिभिजन ओपन गर्नुहुने महानुभावहरू, साथै यसैलाई प्रकाशन गरिएको सामग्री पढ्नुहुने पाठक महानुभावहरू, कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत अभिवादन छ। दर्शक महानुभावहरू, आज पनि म यहाँहरू समक्ष आजको पञ्चाङ्ग अथवा आजको दिनमा कुन कुन तिथि, नक्षत्र, योग, करण आदिको अवस्था के कस्तो रहेको छ त्यसको विवरण र आजको राशिफल लिएर उपस्थित भएको छु। त दर्शक महानुभावहरू, सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2074 साल भदौ महिनाको 19 गते सोमबार, यसैगरी नेपाल सम्वत 1137, योग सम्वत 38, इस्वी सम्वत 2017 सेप्टेम्बर महिनाको 4 तारिक, आज अतिगण्ड योग। श्री सूर्य दक्षिणायन वर्षा ऋतु भाद्र शुक्ल पक्षको त्रयोदशी तिथि अहिले बिहान 11:14 उपरान्त चतुर्दशी तिथि। यसैगरी श्रवण नक्षत्र अहिले बिहान 11:33 उपरान्त धनिष्ठा नक्षत्र, तैतिल करण 11:14 उपरान्त गर करण। मकर राशिमा आज चन्द्रमा रहेका छन् र आज काठमाडौँमा सूर्योदय अहिले बिहान 5:44 र सूर्यास्त साँझ 6:19 हुनेछ। राहुकाल आज 7:18 देखि 8:53 अहिले बिहान रहनेछन्। राहुकाल रहेको समयमा शुभ कार्यको थालनी नगर्नु राम्रो मानिएको छ र आज यात्रा गर्नुहुने महानुभावहरूको लागि अग्नि दिशा अथवा पूर्व दक्षिणको बीचको भागमा यात्रा गर्नु राम्रो हुनेछ। तब दर्शक महानुभाव, यो थियो आजको पञ्चाङ्गको विवरण। अब सुरु गरौँ आजको राशिफल। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन आश्वासन ठुलो मिल्ने र महत्वाकांक्षा पनि अलि बढी नै हुनेछ, तर अपेक्षित उपलब्धि हासिल हुनको लागि गाह्रो पर्ने देखिएको छ र पनि केही मान सम्मान प्राप्त हुनेछ। दिगो कार्यको विषयमा विचार विमर्श एवं योजना गर्न सकिनेछ। आफन्तीहरूको सहयोग मिल्ने, केही कार्य सम्पादन गर्न सकिनेछ। वरिष्ठ वर्गसँग सम्पर्क स्थापित हुन सक्नेछ। व्यवसायले प्रसिद्धि पाउनेछ। राजनीति, समाजसेवा तथा नोकरी आदि क्षेत्रमा क्षणिक रूपमा भए पनि प्रतिष्ठा र जिम्मेवारी थपिन सक्नेछ। आज तपाईको लागि एक अङ्क रातो तथा हरियो रङको प्रयोग र भगवान गौरी शङ्करको साथमा मा इन्द्रायणीको स्तुति भक्ति गर्नु शुभप्रद हुनेछ। वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आजको दिन मनमा आध्यात्मिक तथा आस्तिक भावना बढ्ने तथा धार्मिक कार्यप्रति उत्प्रेरणा जागृत हुने खालको रहेको छ। समाजसेवा तथा परोपकार आदि कार्यमा पनि संलग्न हुन र प्रतिष्ठा कमाउन सकिनेछ। व्यवसायमा पनि लक्ष्मी कृपा हुने ग्रह गोचरको प्रभाव परेको छ। यात्रा योजना एवं नयाँ कार्यको थालनीको बारेमा विचार विमर्श हुनेछ। रोकिएर रहेका केही कार्यमा सफलता मिल्नेछ भने जागिरबाट पनि सन्तोष भइनेछ। आज यहाँलाई 9 अङ्क पहेँलो रङ र धार्मिक आश्रम आदिलाई सहयोग गर्नु शुभप्रद हुनेछ भने मान्यजनको आशीर्वाद लिनु पनि विशेष वरदान तुल्य हुनेछ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन खोजेकै काममा प्रतिकूल ग्रहको कारणले प्रभावित हुन सक्ने सम्भावना छ। स्वास्थ्यमा पनि प्रतिकूलता आउन सक्नेछ। दीर्घ रोगीले स्वास्थ्यको विशेष ध्यान दिन जरुरी हुनेछ। खर्चको भार बढेर जाने तथा बढी मेहनत गर्दा पनि थोरै उपलब्धिले चित्त बुझाउनु पर्ने हुन सक्नेछ। योजनाभन्दा बाहिरको केही काम बन्न गई अपेक्षा नगरिएको आम्दानी पनि प्राप्त हुन सक्नेछ। हतार र उन्माद नगरेको भने राम्रो हुनेछ। प्रतिकूल तथा अप्ठ्यारो परिस्थितिलाई बुझेर सावधानी रहन सके परिश्रम र लगानी खेर जानबाट बचाउन सकिनेछ। शत्रु प्रभाव आदि पनि देखिएकोले प्रतिरक्षामा बुद्धिमत्तापूर्वक संयमसँग आत्मबल बढाएर अघि बढ्नु राम्रो हुनेछ। आज यहाँलाई भगवान शिवको सेवा आराधना शुभप्रद हुनेछ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन विलास वृत्तिको चाहना बढ्ने ग्रह गोचर परेको छ। कपट प्रेमको फन्दामा पर्न पनि सकिने भएकोले सम्बन्धितले निकै होस पुर्याउन जरुरी हुनेछ। लहै लहै वा अस्वस्थकर आहार विहारको परिस्थितिमा पर्न सकिने सम्भावना पनि नकार्न सकिन्न, ख्याल पुर्याउनु होला। व्यवसायतर्फ उन्नति र आर्थिक लाभ हुनेछ। यात्राको पनि योग देखिएको छ। विवाह योग्य युवा युवतीको लागि विवाहको प्रस्ताव आउन सक्ने सम्भावना रहेको छ। आज तपाईको लागि 7 अङ्क सेतो रङको प्रयोग शुभ हुनेछ भने भगवान सूर्य नारायणको स्तुतिको साथमा गौरी शङ्कर भगवानको दर्शन भक्ति गर्नु हितप्रद हुनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन पराक्रम बढ्ने, काम कार्यमा रुचि बढ्ने खालको रहेको छ। तर पनि बढी चाहना गरेको काममा अदृश्य रोकावट आउन सक्ने देखिएको छ। कसै कसैलाई अनावश्यक उन्माद तथा घमण्ड बढ्ने र समयको दुरुपयोग हुन जाने हो कि भन्ने भय पनि देखिन्छ। सामान्य दैनिकी रूपमा चल्ने कामको लागि भने गोचरको ठिकै स्थिति रहेको छ। समयको सदुपयोग गर्न सकेको खण्डमा शरीरमा बल बढ्ने, शत्रु मुकाबिलामा अग्रता हासिल गर्न सकिनेछ। मुख्य एवं महत्त्वपूर्ण काममा आउने अदृश्य रोकावटको निवारणको लागि मा इन्द्रायणीको सेवा श्रद्धा गर्नु र नारी जातिलाई सेतो रङको वस्तु उपहार दिनु वा दान दिनाले ग्रह बाधालाई न्यूनीकरण गर्न मद्दत हुनेछ। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन ज्ञान क्षमता बढाउने तथा त्यसको सदुपयोग गर्ने अवसर मिल्नेछ। आज तपाईको विद्या बुद्धिको मान्छेहरूले प्रशंसा पनि गर्नेछन्। विद्यार्थीहरूको लागि दिन बढी अनुकूल साबित हुन सक्नेछ। शिक्षण, अध्ययन एवं लेखनमा राम्रो प्रगति गर्न सकिनेछ। सन्तान पक्षबाट पनि आज सकारात्मक भूमिका निर्वाह हुनेछ। व्यावसायिक पक्ष पनि मजबुत हुने र पेसा अनुसारको आय आम्दानी हुनेछ। नीति तथा सैद्धान्तिक पक्षमा यहाँको अडान ठूलो अर्थ राख्ने खालको हुनेछ र आज यहाँले विशेष व्यक्तित्वको मार्गदर्शन अवलम्बन गर्नु अथवा अनुसरण गर्नु उपयुक्त हुने देखिएको छ। दर्शक महानुभाव, छोटो विश्राम लिऊ, म पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानो गोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
पुनः स्वागत छ दर्शक महानुभावहरू। सुरु गरौँ राशिफल। तुला राशि। तुला राशि हुनेहरूको लागि आजको दिन अनुकूल मान्न अलि नसकिने खालको रहेको छ। तपाईबाट जनव्यवहारमा खेलिएको भूमिका अलि नमिल्न तथा तालमेल नखान सक्ने देखिएकोले सावधानी अपनाउन जरुरी हुनेछ। कार्यक्षेत्रमा पनि सङ्घर्षको अनुभूति हुन सक्नेछ।
हतारमा भन्दा धैर्यताको अभ्यासपूर्वक कर्मक्षेत्रमा खट्नु भएमा केही लाभ प्राप्त हुनेछ। सोचे भन्दा विपरीत फल प्राप्त हुन सक्ने भएकोले अत्यावश्यक भन्दा बढी सरोकार नराखेकै राम्रो हुनेछ। वाद विवादको समेत सम्भावना रहेकोले सम्भावित द्वन्द्वबाट बच्न यत्न गर्नुहोला। आज तपाईको लागि 4 अङ्क सेतो तथा उज्यालो रङको प्रयोग शुभ रहनेछ भने नगरी नहुने कार्य सम्पादन गर्दा आमाबाट आज्ञा लिएर गर्नु हितकर हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन मिश्रित रूपमा लिन सकिन्छ। पुरुषार्थ बढ्ने र राम्रो उद्यम सम्पादन गर्न खालको पनि दिन रहे पनि मुख्य काममा ग्रहको केही अवरोध भने देखिएको छ। तथापि सामान्य जसो दैनिक काम कार्य ठिकै चल्ने देखिन्छ। महत्त्वपूर्ण कार्ययोजनाको बारेमा पनि जमर्को चाहिँ हुनेछ। आफन्तीसँग भेटघाट हुने र केही हदसम्म सहयोग पनि पाइनेछ। व्यावसायिक क्षेत्रबाट आंशिक लाभ पनि गर्न सकिनेछ। मुख्य एवं महत्त्वपूर्ण काममा आउने विघ्न बाधा निवारणको लागि इन्द्रायणी देवीको श्रद्धा भक्ति गर्नु शुभकर हुनेछ। धनु राशि। धनु राशि हुनेहरूको लागि आजको दिन आर्थिक तथा धन धातु एवं खजाना सञ्चय हुने ग्रह गोचर परेको छ भने आज यहाँको लागि कुटुम्बिक मिलनको सुख क्षण पनि रहन सक्नेछ। यथोचित उपलब्धि हुनाले काममा हर्ष उल्लास एवं उत्साह बढ्नेछ। वाणीको ओज बढ्ने हुनाले बोली वचनले मान्छेहरूलाई प्रभाव पार्न पनि सकिनेछ। परोपकार एवं समाज सेवामा पनि सरिक हुने तथा भूमिका निर्वाह गर्ने मौका मिल्न सक्नेछ। आज तपाईको लागि 2 अङ्क सेतो रङको उपयोग उपयुक्त हुनेछ भने शिवाराधना पुण्यप्रद हुनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन सकारात्मक एवं उमङ्गिलो तथा राहतपूर्ण रहेको छ। नयाँ पेसा व्यवसायको विचार मन्थन हुन सक्नेछ। औपचारिक विचार गोष्ठी कार्यक्रम आदिमा संलग्न हुन पाइने अवसर मिल्न सक्नेछ। यस कृति तथा शान्ति एवं कान्ति बढ्नेछ। अनुहारमा हँसिलोपन तथा आकर्षण बन्नाले मान्छेहरूलाई प्रभाव पार्न सकिनेछ। मान सम्मान प्रतिष्ठामा बढोत्तरी हुनेछ। स्वादिष्ट परिकार आदिद्वारा स्वागत सत्कार मिल्नेछ। घर परिवार तथा कार्यक्षेत्रमा सौहार्द र प्रसन्नता छाउनेछ। मनोनुकूल वातावरण बन्ने र व्यवसाय एवं कर्मक्षेत्रबाट लाभ तथा सफलता मिल्नेछ। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन केही कठिनाईको सामना गर्न पर्ने खालको रहेको छ। काम कार्यमा आज तुलनात्मक रूपमा बढी नै कोसिस गर्नुपर्नेछ। सोच विचार बिना बहकावमा आएर कुनै पनि कार्य नगरेकै राम्रो हुनेछ, अन्यथा परिणाम विपरीत पनि हुन सक्ने सम्भावना छ। ख्याल पुर्याउनु होला। फजुल यात्राको पनि योग देखिएको छ। यो राशि हुने कसै कसैलाई अनपेक्षित खर्च बन्न सक्ने भएकोले जुहो गरेको व्यवस्था अपुग पनि हुन सक्नेछ। तथापि आज केही सङ्घर्षको सामनापछि गर्जो टर्दै जानेछ, धैर्य गर्नुहोला। आज तपाईको लागि 3 अङ्क हरियो रङको प्रयोग र पितृको नाममा दान वा कुनै धार्मिक कृत्य गर्नु शुभप्रद हुनेछ। अन्तिममा मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन गोचर ग्रह तपाईको पक्षमा रहेको छ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ गर्न सकिनेछ। परीक्षा तथा प्रतिस्पर्धामा उत्तीर्ण तथा विजयी हुन सकिनेछ। अधुरा रहेका कामहरूलाई पूर्णता दिने गरी समय र तथा अवसरको सदुपयोग गर्नु बुद्धिमानी हुनेछ। विवाह प्रसङ्गको पनि सम्भावना रहेको देखिन्छ। सन्तानको पक्षबाट पनि सन्तोष मिल्ने छ। समर्थन तथा सहयोग प्राप्त हुने र प्रशंसा पनि बढ्नेछ। आज तपाईको लागि 2 अङ्क सेतो रङको प्रयोग शुभ हुनेछ भने भगवान गौरी शङ्करको स्तुति गर्नुले थप सफलता मिल्नेछ। त दर्शक महानुभाव, यो थियो राशिफल। राशिफल समाप्त भएको छ। त दर्शक महानुभावहरू, यो कार्यक्रम छोटो समयमा यहाँहरू धेरैले मन पराइदिनु भएको हुनाले हामीलाई यो कार्यक्रम सञ्चालन गर्न प्रोत्साहन मिलिरहेको छ। आउँदा दिनहरूमा यसलाई अझ बढी राम्रो बनाउनको लागि यहाँहरूले दिने सल्लाह सुझाव पनि हाम्रो लागि ग्रहणीय हुनेछ।
त दर्शक महानुभावहरू, यो कार्यक्रमलाई सहज तरिकाबाट हेर्नको लागि युट्युबमा गएर न्युज अभियान टेलिभिजनको युट्युब च्यानललाई रातो बटन थिचेर सब्सक्राइब गर्नुहोला। सल्लाह सुझाव दिन चाहनुहुने महानुभावहरूले newsabhiyan.com@gmail.com र astrodeepakguru@gmail.com मार्फत इमेल गरेर, साथै फेसबुकमा गएर ज्योतिष दीपक गुरु नामक पेजलाई लाइक गरेर सुझाव दिन वा आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ, अर्थात् सम्पर्कमा रहन, सम्बन्ध जोड्न सक्नुहुनेछ। यहाँहरूले पठाएका जिज्ञासाहरूलाई यसै कार्यक्रम मार्फत समाधान गर्ने प्रयत्न गरिनेछ। त्यसको लागि प्रतिदिन हेर्दै रहनुहोला न्युज अभियान टेलिभिजन। हस्त दर्शक महानुभाव, भोलि पुनः पञ्चाङ्ग र राशिफल लिएर उपस्थित हुनेछु। आजको कार्यक्रमबाट बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गलमय रहोस्। नमस्कार।